सबैलाई गुड मर्निङ र फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र म सुदन थापा आज फेरि नयाँ दिनको फेरि नयाँ सुरुवात गर्दैछु। जो चाहिँ म अब अहिले त सिलगढीमै छु र मेरो बुढिया एडमिट छ र अहिले त धेरै इम्प्रुभ भइसकेको छ, धेरै राम्रो भइसकेको छ। अब डक्टरले चाहिँ उसलाई त्यो जुन दिनदेखि अब उसको टोइलेट सुरु हुन्छ त्यहाँदेखि चाहिँ छोडिदिन्छु भनेको छ। र अहिले केही नखाइ त छ उसले, अब टोइलेट आउनु पनि अलिक टाइम लाग्छ। र अरू त के भन्नु, गरम चाहिँ एकदमै ज्यादा छ, एकदमै ज्यादा गरम छ यहाँनिर। र म चाहिँ अहिले रुममै छु, नुहाइधुवाइ गरेर चाहिँ अब जानु आँटेको। र सानसानो यो भिडियोहरू तपाईँहरूको अगाडि हाल्दै जाँदैछु, त्यसलाई चाहिँ अब तपाईँहरूले लाइक चाहिँ गरिदिनुहोस् होला, दुःख सुख बनाएको भिडियो। र अहिले चाहिँ अब यहीँ राख्छु, अगाडि गएर तपाईँहरूसित जोइन गर्नेछु। र मेरो रुमको बाहिरको हालत चाहिँ यस्तो छ। हिजो मैले माथि लुगा सुकाएको थिएँ, त्यो उठाउँछु। आज पनि घाम डरलाग्दो छ बिहानदेखि नै। दुई दिन भयो एकदमै ज्यादा गरम भएर चाहिँ यहाँनिर। र म चाहिँ अहिले चाहिँ हस्पिटलकै छेउमा छु। यो हस्पिटल भयो, यसको छेउमा रुम लिएर बसेको छु। गाडी चाहिँ त्यहाँ पार्क गरेको छु मैले, भित्र गाडीहरू राख्नु सुविस्ता छ यहाँनिर। र आज बिहानदेखि घाम चर्केको छ, निकै गरमै छ। र अब ज्यादा राख्दैन होला, एक दुई दिन। त्यहाँबाट चाहिँ यहाँबाट हिँड्नेछु। यहाँ चाहिँ बाहिरको नजारा, म बसेको बिल्डिङदेखि बाहिरको नजारा हो। एकदमै गरम छ आज चाहिँ। र अहिले यहीँ राख्दछु, बादमा गएर जोइन गर्नेछु तपाईँहरूसित।
र हेलो साथी हो, म फेरि हस्पिटल आइपुगेँ। र हाम्रो चाहिँ मिल्ने टाइम चाहिँ दिउँसोको 10:30देखि 11:30 र बेलुका चाहिँ 4देखि 5 बजीसम्म हो। र अहिले चाहिँ 4 बज्यो। र फेरि म बुढीहरूलाई भेट्न आएको। र त्यहाँनिर एउटा फेरि अपरेसन थिएटरमा एउटा लुगा चेन्ज गरिदिने रहेछ, त्यही कारण एकछिन बाहिर निक्लेको छु। अहिले ठिकै छ, नर्मल। मेरो बुढिया पनि खाना खाँदैछ, उल्टी चाहिँ आउँदैछ भन्दै थियो, त्यो धेरै दिन बाद खाएर होला। र यहाँको नजारा चाहिँ यस्तो छ, माथि रेलिङ खिड्कीबाट हो, मजाको नजारा देख्छ। र अहिले चाहिँ म बुढियालाई भेट्न आएको छु। 4 टु 5 बजीको हाम्रो भेट्ने टाइम हो। र अहिले चाहिँ तपाईँको 4, 4:30, 5 बज्न आँट्यो। म 4 बजी आएको र बुढियालाई यसो वक गराउँदैछु यहीँभित्रै। र मेरो बुढिया यहाँ बसिरहेको छ, अब म यहाँ छु। र यहाँको बाहिरको नजारा चाहिँ यस्तो छ, एकदमै राम्रो। उसलाई चाहिँ म यसो माइन्ड फ्रेस गर्नु लागि ल्याएको। र अहिले चाहिँ यहीँ राख्दछु, तपाईँहरूसित अगाडि गएर जोइन गरौँला। र सबैलाई नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र अहिले चाहिँ म फिलहाल हस्पिटलबाट आएको। गरम चाहिँ यति साह्रो छ साथी हो, अब म पाक्छ। र यो रुम चाहिँ मैले अस्ति नन एसी लिएको थिएँ, तर हिजो बेलुकादेखि चाहिँ मैले एसी लगाउन लगाएँ 200 रुपियाँ दिएर। र यति एसी लगाएन भने चाहिँ यहाँ बस्नु साह्रो छ। र अरू त केही छैन, बुढिया ठिकै छ अहिले। र भोलि डिस्चार्ज दिन्छु भनेको छ, तर भोलि डिस्चार्ज दिएपछि भोलि नै त हुँदैन होला सायद, प्रोसिजर लाग्छ अलिकति। पर्सितिर चाहिँ म सायद घर लिएर आउँछु होला। र उसले अब खाना पनि खाँदैछ, अलिकति भमिटिङ हुँदै थियो भन्दै थियो, त्यो भमिटिङ चाहिँ अहिले हराएछ नर्मल। र खुसी लाग्यो, बस ऊ जति भयो नि मेरो लागि अरू केही छैन होइन। र अरू त केही छैन, तपाईँहरूसित अब भेट्नु पाएको थिइनँ, बोल्नु पाएको थिइनँ। र अब रुममा आयो, यसो फोन अगाडि राख्यो, त्यहाँबाट तपाईँहरूसित बात माऱ्यो, त्यति त हो। र अहिले चाहिँ यहीँ राख्दछु। भरेतिर अलिकति मौसम अलिक ठन्डा भयो भने भिडियो गर्छु, नभए त साह्रो छ यहाँ भिडियो गर्नु। अहिले यहीँ राख्दछु है।